यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन र विशेष गरिकन चाहिँ यहाँनिर हिन्दू अभियन्ता अभिषेक जोशीजीले चाहिँ एउटा भिडियो राख्नुभएको छ। उहाँले के भन्नुभयो पहिला हामी हेर्नेछौँ र त्यसपछि केही कुराहरू यहाँहरूको बिचमा राख्नेछु।
नमस्कार, म अभिषेक जोशी। डिसेम्बर 25 आउँदैछ। इसाईहरूले क्रिसमस भनेर डिसेम्बर 25 लाई मान्ने गर्दछन्, तथापि त्यसको प्रामाणिक इतिहास छैन। त्यसको सेरोफेरोमा मन्टेश्वरी स्कुलहरूले अथवा बालबच्चा पढ्ने अन्य स्कुलहरूले पनि बच्चालाई स्यान्टा बन्न बाध्य पार्ने गरेका घटना विगतदेखि हामीले देख्दै आइरहेका छौँ। त्यसको विरोध पनि हुँदै आइरहेको छ। तमाम विद्यालयहरूलाई यो भिडियो मार्फत मेरो आग्रह हो, कुनै पनि बच्चालाई जबरजस्ती स्यान्टा बनाउने कार्य बन्द गर्नुहोस्। एउटा बच्चालाई जबरजस्ती स्यान्टा बनाउनु भनेको त्यो बच्चाको दिमागमा एउटा आवश्यक नै नपर्ने कुरा थोपर्नु हो। विद्यालयमा बच्चा पढ्नको लागि जान्छ, आफ्नो व्यक्तित्व विकासको लागि जान्छ, आफ्नो बौद्धिक स्तर वृद्धि गर्नको लागि जान्छ भने विद्यार्थीको व्यक्तित्व विकाससँग सम्बन्धित आवश्यक कुराहरू मात्रै विद्यार्थीलाई दिनुहोस्। या त त्यो विद्यार्थीको संस्कृति हुनु पर्यो, त्यो विद्यार्थीको धर्मसँग जोडिएर आएको कुरो हुनु पर्यो, या त त्यसले विद्यार्थीको बौद्धिकतामा र व्यक्तित्व विकासमा फाइदा पुर्याउनु पर्यो। अब स्यान्टा भनेको न व्यक्तित्व विकासमा फाइदा पुर्याउने कुरा हो, न बौद्धिकतामा फाइदा वृद्धि गर्ने कुरा हो, न त्यो बच्चाको संस्कृतिसँग धर्मसँग जोडिएर आउने कुरा हो। इसाईसँग पनि स्यान्टाको कुनै साइनो छैन। यो कुनै पनि धर्मसँग साइनो नभएको विषयवस्तु बच्चालाई थोपर्ने कार्य जुन भइरहेको छ त्यो पनि जबरजस्ती थोपर्ने, टोपी लाएर आउनै पर्छ, नभए त्यो दिन स्कुल छिर्न दिन्न भन्ने दादागिरी पनि धेरै मोन्टेसरीहरूको देख्नमा आएको छ विगतको दिनहरूमा। र यस्ता क्रियाकलाप बन्द गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। र अभिभावकलाई पनि मेरो आग्रह के हो भने विद्यालयले टोपी किनेर लाएर बच्चालाई पठाउनुहोस् भन्यो भने टोपी किनेर लाएर पठाइदिनुपर्छ भन्ने बाध्यता छैन। विद्यालयले टोपी नलाइकन त्यो दिन तपाईँको बच्चालाई स्कुलमा प्रवेश गराउँदिन भन्छ भने त्यस्तो विद्यालयलाई लात हान्न पनि सिक्नुपर्छ। हामीले हाम्रो बच्चालाई राम्रो कुरा सिकोस् भन्नको लागि पठाउने हो, हाम्रो बच्चाले त्यहाँबाट ज्ञान प्राप्त गरोस् भन्नको लागि सिकाउने हो, हाम्रो बच्चाले त्यहाँबाट अनुशासन सिकोस् भन्नको लागि पठाउने हो, हाम्रो बच्चाले त्यहाँ धर्म संस्कृति जुन हामी परिवारबाट दिन सकिरहेको छैनौँ विद्यालयबाट प्राप्त गरोस् भनेर पठाउने हो। यदि हाम्रो बच्चाले त्यो स्कुलमा यी चिजहरू पाउँदैन, अरू कुनै संस्कृतिको कुरा पाउँछ र त्यो पनि जबरजस्ती थोपरिन्छ, त्यो अनिवार्य गराइन्छ, त्यो भएन भने त्यो दिन विद्यालय आउन दिइँदैन, दिन्न भन्छ भने त्यस्तो विद्यालयलाई बहिष्कार गर्न जरुरी छ।
पक्कै पनि यो भिडियो हामीले हेऱ्यौँ र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले स्कुलहरूमा चाहिँ अनि साना साना भाइ बहिनीहरूको बिचमा चाहिँ यो सान्टाको जुन टोपी लगाइन्छन् र यो बारेमा उहाँले विरोध गर्दै आउनुभएको छ। र हिन्दू सम्राट सेनाले पनि उहाँहरूले के भनेर भन्नुभएको छ भन्दाखेरि स्कुलमा कुनै पनि किसिमको यो सान्टा को जुन टोपी छ यो टोपीहरू नलगाउनको लागि र कुनै पनि स्कुलले अनिवार्य है यो टोपी लगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ कारबाही गर्नुपर्छ, हामी कारबाही गर्छौँ भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएको छ। अब यो विषयमा हामी केही कुराकानीहरू गर्नेछौँ र के क्रिसमसमा यो टोपी लगाउनै पर्छ? अहिलेको समयमा हामीले चर्चभित्र पनि यस्ता टोपीहरू लगाइराखेको कुरा अनि बाहिर चाहिँ बाटोतिर पनि यो टोपी हैन लगाएर चाहिँ मानिसहरूसँग फोटोहरू खिचाइराखेको कुराहरू हामी पाउँदछौँ। के हो त यो टोपीको वास्तविकताको बारेमा र तपाईँ र मैले यो टोपी लगाउनै पर्छ या के छ, यो बारेमा हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले त हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ के रहेछ भन्दाखेरि कहाँबाट चाहिँ यो आएको रहेछ भन्दाखेरि चाहिँ एकजना बिसप हुनुहुन्थ्यो हैन, अनि उहाँले चाहिँ अदृश्य रूपमा चाहिँ यो खालको भेष धारण गरेर चाहिँ बालबालिकाहरूलाई सहायता गर्नुहुन्थ्यो अरे भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले बुझ्न सक्दछौँ। यस कारणले गर्दाखेरि त्यही कुरालाई चाहिँ हामीले यो पहिरनमा हैन उहाँले जुन रातो सेतो हैन त्यो टोपीहरू अनि ज्याकेट भनौँ न हरू चाहिँ प्रयोग गरिकन आफूलाई चाहिँ आफ्नो परिचय लुकाएर चाहिँ केही बालबालिकाहरूलाई सहायताहरू उपहारहरू दिएको कुराहरू चाहिँ अहिले पनि त्यही कुरालाई चाहिँ पछ्याइराखिएको कुरा हामी पाउँदछौँ।
अब यो कुरा बाइबलमा कहीँ पनि छैन, कतै पनि छैन। यस कारणले गर्दाखेरि यस्ता खालका संस्कृतिहरूलाई चाहिँ हामीले पनि छोड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है, मलाई लाग्छ। किन भन्दाखेरि हामीलाई वर्षमा एकचोटि चाहिँ एकदमै हामी चाहिँ क्रिस्चियन हौँ, हामी चाहिँ फलानु हो, हामी चाहिँ यस्तो हो भनेर हाम्रो परिचय हामीले दिइराख्नुपर्ने आवश्यकता पक्कै पनि छैन। र यदि हामीले वर्षको एकचोटि मात्रै हामी चाहिँ क्रिस्चियन हौँ, विश्वासीहरू हौँ, हामी चाहिँ यस्तो टोपी लगाएर हामी चाहिँ अरूलाई सहायता गर्छौँ भन्ने जस्ता कुराहरू हामीले गरिराखेका छौँ भने हामी कहीँ न कतै हामीले गल्ती गरिराखेका छौँ, होइन? न त यो टोपी, यो भेषभूषासँग बाइबलमा कुनै पनि कुरा छ, यो केही पनि छैन। यो उद्धारसँग, मुक्तिसँग अरू केही पनि कुरा छैन। यदि हामी चाहन्छौँ भने, सुन्नुहोस् है, यदि हामी चाहन्छौँ भने हामी वर्षको एकचोटि मात्रै हामीले सहायता गर्ने होइन, होइन? हामीले हरेक दिन नै हामीले सहायता गर्न सक्छौँ, हरेक दिन नै हामीले चाहिँ उहाँहरूको लागि प्रार्थना गरिदिन सक्छौँ, असल कुराहरू हामीले बाँड्न सक्छौँ नि, हामीसँग भएका परमेश्वरको वचनका कुराहरूलाई होइन बाँड्न सक्छौँ नि। तर वर्षको एकचोटि यो खालको हरकत साँच्चै नै गर्दै गर्दाखेरि हेर्नुहोस् त, यही कुराले गर्दाखेरि न त यो उद्धारसँग मुक्तिसँग सम्बन्धित छ, न त परमेश्वरसँग सम्बन्धित छ, न त यो कुरा बाइबलसँग सम्बन्धित छ। तर यही कुराको कारणले गर्दाखेरि आजको दिनमा तपाईँ हामी जस्ता विश्वासीहरूलाई विरोध आइराखेका छन्। कुन कुराले गर्दाखेरि भन्दा हो, वचनको कुराले विरोध आउँछन् भने, येशू ख्रीष्टको नामको कारणले विरोध आउँछन् भने तपाईँ र मैले सहनुपर्छ, तपाईँ र मैले होइन चाहिँ सहनै पर्छ भन्ने कुरा चाहिँ बाइबलमा पनि हामी पाउँदछौँ। तर यो टोपी लगाएर यो वेशभूषाको लागि विरोध आउँछन् भने यस्ता खालका कुरा क्रियाकलाप हामीले किन गरिराख्ने? यस्ता टोपी लगाएर हामीलाई फाइदा चाहिँ हुन्छ के? यस कारणले गर्दाखेरि मलाई पनि यो कुरा चाहिँ अलिकति होइन मण्डलीले नगरिदिए हुन्थ्यो, विश्वासी क्रिस्चियनहरूले नगरिदिए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ है। आज बाइबलबाट के कुराहरू हेरौँ न, बरु त्यसरी हामीले त्यो वेशभूषा होइन लगाएर, टोपी लगाएर त्यो खालको कुराहरू गरिराख्नुभन्दा त बरु बाइबलले सिकाएको चाहिँ के रहेछ त वास्तवमा तपाईँ र मलाई? आज के तपाईँ र म साँच्चै नै त्यो बाइबल अनुसारको कार्य चाहिँ हामीले गरिराखेका छौँ कि त्यो मान्छेले एउटा राखिदिएको कता कताबाट चलिआएको होइन त्यो परम्परासँग तपाईँ र म चाहिँ आज अल्झिराखेका छौँ त? आज यो विषयमा कुराकानी गर्नेछौँ। लुका 2 अध्यायको 11 पदमा यसरी भनेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर यो गोठालाहरू एकदमै डराइराखेका थिए। आज संसारमा तपाईँले देख्न सक्नुहुन्छ धेरैजना मानिसहरू विभिन्न कारणले गर्दाखेरि डराइराख्नु भएको छ। रोगसँग डराइराखेको छ, भोकसँग डराइराखेको छ, शोकसँग डराइराखेको छ। आज यस्ता व्यक्तिहरूको बीचमा तपाईँ र म पुगेर उहाँहरूको लागि बरु हामीले मुठी खोलेर सहायता गर्ने हो कि, प्रार्थना गर्ने हो कि, उत्साह हौसलाको वचनहरू तपाईँ र मैले बोलेर हुन्छ कि, बरु उहाँहरूले त्यसरी सहायता गरौँ न। त्यो टोपी नै लगाएर वेशभूषा नै धारण गरेर गर्दै गर्दै ए यिनीहरू त क्रिस्चियन रहेछ, ए यिनीहरू त यस्तो रहेछ भनेर किन त्यो आँखाको तारो बनिराख्ने? स्वच्छ हृदय बोकौँ, प्रभुको काम गरौँ, तपाईँ र मैले सकेको कार्यहरू गरौँ, उत्साह दिउँ। आज मानिसहरू भोकमा छन्, त्यस्ताहरूलाई खुवाउँ बरु। रोगमा छन् त्यस्ता मानिसहरूको लागि हस्पिटलमा लानुपर्ने हो कि प्रार्थना गर्नुपर्ने हो कि, कसरी हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई चङ्गाई गरिदिउँ होइन। तर यो खालको हरकतहरू वर्षमा एकचोटि तपाईँ र मैले गरेर पुग्दैन। आज मानिस रोगसँग, भोकसँग, शोकसँग हेर्नुहोस् त, मानिसहरू बाँचिराखेका छन्, डराइराखेका छन्, अत्तालिराखेका छन्। भविष्यको चिन्तामा मानिसहरू आज बर्बाद भइराखेका छन्। आज यस्ता मानिसहरूको बिचमा तपाईँ र म पुगौँ न। स्वर्गदूतहरूले यहाँनिर चाहिँ यो डराइराखेका व्यक्तिहरूलाई ढाडस र सान्त्वना दिए चाहिँ गरिकन तपाईँ र मैले पनि आज येशूको ख्रीष्टको नाउँमा तपाईँ र मैले पनि सान्त्वना दिउँ न, उत्साह दिउँ न, हौसला दिउँ न। त्यो हो साँचो सुसमाचार। त्यो टोपी लगाएर त्यो वेशभूषा धारण गरेर सुसमाचार हुँदैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू।
त्यस्तो कार्य गरौँ न हामीले स्वच्छ हृदयबाट नै। येशूको नाउँमा चङ्गाई छ, येशूको नाउँमा जीवन छ, येशूको नाउँमा शान्ति छ। त्यो कुरालाई तपाईँ र मैले त्यस्ता मानिसहरूको बिचमा पुर्याउन है। यस कारणले गर्दाखेरि मलाई पनि यो अलिकति नमजा लागेको कुरा चाहिँ तपाईँको बिचमा राखिएको छ। मत्ती 22:39 भन्छ, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। आज तपाईँ हामी आफूले आफूलाई कति धेरै प्रेम गर्छौँ, सानो सानो कुराहरूलाई पनि हामी एकदमै वास्ता गरिराखेका हुन्छौँ आफ्नो कुराहरूको लागि। त आज तपाईँ र मेरो कार्य भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ के दिनुभएको छ एउटा जिम्मेवारी भन्दाखेरि चाहिँ आफ्नो छिमेकीको लागि पनि तपाईँ र मैले सोच्नुपर्ने रहेछ। आफ्नो छिमेकीको लागि पनि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। आज छिमेकीलाई पनि आफूलाई जस्तै माया देखाउनु पर्ने रहेछ नि त, होइन? यस कारणले गर्दाखेरि हामीले कसरी चाहिँ गरिराखेका छौँ आफ्नो छिमेकीलाई, आफ्नो आफन्तलाई, हाम्रो वरिपरि भएका मानिसहरूलाई। बाइबलले तपाईँ र मलाई यही कुरा सिकाउँदछ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। आज त्यो प्रेम तपाईँ र मैले गर्नुपर्छ। त्यो प्रेम हामीले गरेको प्रेम देखेर है, त्यो नुन झैँ तपाईँ र म जब स्वाद दिने व्यक्तिहरू बनिन्छौँ, जब त्यो ज्योति झैँ चम्किन्छौँ, जब तपाईँ र मैले परमेश्वरको त्यो प्रेमलाई चाहिँ आफ्नो व्यवहारबाट हामी झल्काउँछौँ भने चाहिँ एक न एक दिन ती मानिसहरू ख्रिस्टमा आउनेछन्। तपाईँ र मैले टोपी लगाएर, तपाईँ र मैले त्यो वेशभूषा धारण गरेर भन्दा पनि हामीले उहाँहरूलाई प्रेम देखाउनु अति आवश्यक छ भन्ने कुरा हामी पाउँदछौँ। लुका 10:33 र 34 विशेष गरिकन यो सामरी स्त्री है, कतिजना व्यक्तिहरू, थुप्रै थुप्रै व्यक्तिहरू हुन्छन्, हेर्नुहोस् है, थुप्रै थुप्रै त्यस्ता व्यक्तिहरू हुन्छन् कि जो पिछडिएका होइन, जो चाहिँ जातभातको लागि एकदमै त्यो टर्चरमा परेका त्यस्ता समूहहरू, त्यस्ता व्यक्तिहरू छन् होइन, समाजमा खुलेर हिँड्न नसक्ने त्यस्ता व्यक्तिहरू छन्। उहाँहरूको लागि हामीले सुसन्देश पुर्याउन, आज सारा संसारमा मानिसहरू त्यसरी कुल्चिएर बसिराखेका छन् होइन, शारीरिक रूपमा कुल्चिएर बसेका छन्, आत्मिक रूपमा कुल्चिएर बसिराखेका छन्। त्यस्ता मानिसहरूको बिचमा परमेश्वरको सन्देश तपाईँ र मैले पुर्याउनु पर्दछ है। समाजमा, समाजले फ्याँकिएका, समाजले पछाडि पारिएको होइन, समाजमा अगाडि बढ्न नसकेका त्यस्ता मानिसहरूको बिचमा परमेश्वरको सुसन्देश तपाईँ र मैले लानु अति आवश्यकता छ। आमेन। यहाँनिर प्रभु येशू ख्रिस्टले है, प्रभु येशू ख्रिस्टले त्यति बेला उनीहरू त्यो पिछाडिएका होइन, पानी नचल्ने भनिएका जातिहरूको बिचमा प्रभु येशू ख्रिस्ट पुग्नुभयो अनि प्रभु येशू ख्रिस्टले उहाँहरूसँग त्यो सम्बन्ध स्थापित गर्नुभयो। आज तपाईँ र मेरो कार्य भनेको पनि त्यही नै हो कि आज यस्ता खालका धेरै मानिसहरू छन्। संसारले भन्छ यो मान्छे काम छैन, संसारले भन्छ यो मान्छेलाई हामीसँग अगाडि बढाउनु हुँदैन, तर हामी भन्नुपर्छ तपाईँ हामीसँग आउनुहोस्, हामी तपाईँलाई प्रेम गर्छौँ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले सारा संसारलाई होइन आफ्नो एकलौते पुत्र दिनुभयो भन्ने कुरा तपाईँ र मैले भन्नु, तपाईँ र मैले बोल्नु जरुरी छ। याकुब 2:15 र 16 हामीलाई भन्दछ, हाम्रो प्रेम चाहिँ हामी बोल्ने मात्र होइन तर व्यवहारमा उतार्ने व्यक्तिहरू बन्नु जरुरी छ। आज यो जाडोको मौसम छ, जाडोको समय छ, अनि तपाईँले कुनै पनि यस्तो व्यक्तिहरूलाई देख्नुहुन्छ जसको चाहिँ एकदमै आर्थिक रूपमा गाह्रो छ होइन, अनि उसले चाहिँ अलिकति लुगाहरू पनि एकदमै लाउन सकिराखेको छैन। त्यस्ता व्यक्तिहरूलाई देख्दै गर्दाखेरि तपाईँसँग भएको होइन, तपाईँले चाहिँ आफ्नो कपडाहरू तपाईँले बाँड्न सक्नुहुन्छ। नयाँ नै किनेर दिनुपर्छ भन्ने पनि त छैन नि होइन, नयाँ नै किनेर दिनुपर्छ भन्ने छैन। तपाईँसँग भएको पुरानै लुगाहरू पनि होइन सफा सुग्घर गरेर त्यो व्यक्तिलाई तपाईँले दिनुभयो भने तपाईँले कति महान कार्य गर्नुहुन्छ। तर आज हामी के गर्छौँ, हामीसँग भएको लुगा फाटा विभिन्न कुराहरू चाहिँ हामी फ्याँक्छौँ बरु होइन, कुहाएर राख्छौँ बरु, सडाएर राख्छौँ बरु, तर हामीले बाँड्न सकिराखेको हुँदैन। याद गर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने किनेर पनि दिन सक्नुहुन्छ नि। परमेश्वरले चाहेको कुरा त्यो हो नि।
म नाङ्गा थिएँ, म भोका थिएँ, तिमीले मलाई लगाइदिएनौ, तिमीले मलाई हेर्न आएनौ। आज ख्रीष्टले चाहनु भएको कुरा चाहिँ के हो त भन्दाखेरि, तपाईँले कुनै पनि व्यक्तिलाई सेवा गर्नुभयो भने, तपाईँले कुनै पनि दिन दुखीलाई हेर्नुभयो भने, कुनै पनि घटी कमी अभावमा परेको व्यक्तिहरूलाई तपाईँले देख्नुभयो भने, तपाईँले त्यो दिनु नै येशू ख्रीष्टलाई दिनु हो, येशू ख्रीष्टको सेवा गर्नु हो। आज हामी नाक खुम्च्याउँछौँ त्यस्ता व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि है, जो व्यक्ति चाहिँ दिमागी हालत घुमेको हुन्छ हैन, उसको हरकतलाई देख्दाखेरि ए पर जाऊ हामी भन्दै गरेका हुन्छौँ। त्यस्ता व्यक्तिहरूको लागि तपाईँ र मैले के गर्न सकेका छौँ? आज दिन दुखी गरिब हैन पीडामा परेका व्यक्तिहरूको लागि तपाईँ र मैले के साँच्चै नै ख्रीष्टको त्यो प्रेम हामीले बाँड्न सकेका छौँ है? हामी प्रचार गर्ने व्यक्तिहरू मात्रै होइन, तर दिने व्यक्तिहरू चाहिँ हामी कतिको भइराखेका छौँ। त्यो पीडामा, दुःखमा, समस्यामा परेको देख्दै गर्दाखेरि तपाईँको आँखाबाट आँसु आउँछ कि आउँदैन? तपाईँको मन टुट्छ कि टुट्दैन? अनि तपाईँको हात त्यो व्यक्तिप्रति त्यो मुठीहरू खोल्ने हृदय तपाईँ र मेरो छ कि छैन? हामी त भन्छौँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी त भन्छौँ परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, हामी त भन्छौँ परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्छ। तर तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट तपाईँको जीवनबाट भएर काम गर्न चाहनुहुन्छ। हो, परमेश्वरले अवश्य पनि प्रेम गर्नुहुन्छ, तर तपाईँले चाहिँ नि कति प्रेम गर्नुहुन्छ? यस कारणले गर्दाखेरि हामी यो के भन्छ, वर्षको एक दिन अथवा वर्षको एक महिना हामी चाहिँ म चाहिँ क्रिस्चियन हुँ भनेर देखाउने व्यक्तिहरू होइन है। 365 दिनै हरेक दिन नै तपाईँ र म चाहिँ म क्रिस्चियन हुँ होइन। प्रभुको वचनले के भन्यो? तिमीहरूमा यस्तो हृदय होस्, यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। येशू ख्रीष्टको मन कस्तो थियो? येशू ख्रीष्टले आफैले आफैलाई नै मानिसहरूको लागि दिनुभयो। के आज तपाईँ र मसँग भएका कुनै पनि थोक, सरसामान, कुनै पनि कुरा तपाईँ र मैले दिन सकेका छौँ? याद गरौँ, विचार गरौँ। हामी त्यत्तिकै त्यो टोपी लगाएर वेशभूषा धारण गरेर हिँड्ने व्यक्तिहरू नबनौँ है। बरु त्यो वेशभूषा धारण गरेर भनौँ न त्यो कपडा किनेर आफूले आफूलाई लगाइराख्नुभन्दा बरु बढी चाहिँ हामीले बरु त्यही पैसा, त्यही कुराहरू चाहिँ हामीले अरू मानिसहरूले देऊ न, कति असल कुरा हुन्छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ बोल्ने व्यक्तिहरू मात्रै होइन। याकुब बाह्र के अरे 2 हामीलाई 15 र 16 पदले भनेको जस्तै है, हामी चाहिँ अरूलाई व्यवहारमा प्रेम गर्ने व्यक्तिहरू बन्न सकौँ। प्रभुले तपाईँलाई आशिष देऊन् र यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।